हेलो नमस्ते, मेरो नाम चाहिँ राजबहादुर राई हो। म चाहिँ रोमानियामा बसिरहेको छु होइन। अनि म चाहिँ तपाईँहरूलाई आज रोमानियाको थोरै जानकारीको बारेमा कुरा गर्न चाहँदैछु होइन। अनि तपाईँहरूले चाहिँ यहाँनिर अब जब तपाईँहरूले इन्टरभ्यू दिइसकेपछि तपाईँहरू भिसा लागेपछि पास हुनुहुन्छ, पास भइसकेपछि अब टक्क नेपालबाट अब युरोप भनौँ न रोमानिया आउनु चाहनु भइरहेको छ, रोमानिया भिसा लाग्यो, रोमानिया आउनु हुँदैछ भने त्यो समयमा चाहिँ तपाईँले नेपालबाट के ल्याउने रोमानिया आउँदाखेरि त्यो सामग्रीहरू चाहिँ म तपाईँलाई आज भन्नु गइरहेको छु। किनभने त्यो सामग्रीहरू ल्याउनु भएन भने तपाईँलाई पछि अलिकति पश्चाताप पनि हुनसक्छ होइन। किनभने हामी नेपालबाट यहाँ आउँदाखेरि जहिले पनि सिटीमा पढ्छु भन्ने छैन, किनभने गाउँमा पढ्छ, किनभने कहाँ गाउँ गाउँ होइन, दोकान पनि यहाँबाट 40-50 मिनट लाग्ने खालको ठाउँ गाउँमा राखिदिएको हुन्छ। जस्तै हामीलाई त्यस्तै छ अहिले होइन, हामीलाई 40-50 मिनट लाग्छ अब मार्केट जानुको लागि पनि हामीलाई धेरै गाह्रो छ। त्यही भएर त्यो समस्या चाहिँ तपाईँहरूलाई पनि आउनु सक्छ भनेर चाहिँ मैले चाहिँ होइन, अनि तपाईँहरूलाई सामग्री नेपालबाट के ल्याउँदा ठिक हो त्यसको लागि चाहिँ म तपाईँहरूलाई भन्नु जाँदैछु। नेपालबाट तपाईँहरूले सबभन्दा सुरुमा भनेको चाहिँ यहाँनिर धेरै तपाईँहरू बिरामी हुन सक्नुहुन्छ, किनभने सुरु सुरुमा आउँदाखेरि धेरै जाडो मौसम पनि हुनसक्छ, गर्मी पनि हुनसक्छ, मौसमको अनुसारले तपाईँहरू बिरामी हुनसक्छ। नेपालबाट तपाईँले होइन डिकोलहरू, फ्ल्याक्सनहरू, साइनेक्सहरू, हरेक चिज, भिक्सहरू सब ल्याउनु पर्छ होइन। किनभने दबाईको सामानहरू नभएको नि बट यति धेरै लिएर आउनुहोस्, किन लगेजमा राख्नु दिन्छ त्यो लिएर आउनुहोस्। यति दबाईहरूको सामान चाहिँ धेरैभन्दा पनि धेरै नै ल्याउनु होला होइन। त्यो सामानहरू चाहिँ अब एक्सपायरी डेटहरू अलिकति धेरैसम्म भएको दबाईहरू लिएर आउनु होला होइन, किनभने तपाईँहरूलाई यहाँ पछिसम्म काम लाग्छ, किनभने तपाईँ आउने साथ बिरामी हुनुहुन्छ। त्यही भएर चाहिँ म भन्छु दबाई चाहिँ मजाले लिएर आउनुहोस् होइन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको अब यहाँ किचनको सामान हुन्छ, जस्तै प्रेसर कुकर हुन्छ, पन्यु हुन्छ, डाडु हुन्छ, थालहरू, यो भान्साका सामानहरू सब लिएर आउनु होला। किनभने तपाईँहरूले यो सामान ल्याउनु भएन भने यहाँनिर किन्नुपर्ने हुन्छ। गाउँ जस्तो ठाउँमा पर्नु भयो भने मार्केट कहाँ जानुपर्छ, कति महँगो पर्छ होइन। त्यही महँगो नहोस्, तपाईँले नेपालबाट सस्तोमा राम्रो छानेर राइस कुकर अरे, राइस कुकर भनेपछि प्रेसर कुकर लिएर आउनु होला। प्रेसर कुकर, थाल, कराई, पन्युहरू सबै सामानहरू भान्साको सब लिएर आउनु होला होइन, किनभने तपाईँलाई यहाँ सजिलो हुन्छ पछि होइन। अनि मसलाका आइटमहरू, मिट मसलाहरूदेखि लिएर धुलो खोर्सानी सब ल्याउनु पाउनुहुन्छ तपाईँले लगेजमा राखेर होइन, लगेजमा हाल्नुहोस्, ल्याउनु पाउनुहुन्छ। अनि त्यही सब लगेजमा हालेर ल्याउनुहोस्। अनि तपाईँलाई चाहिने सामग्रीहरू काङ्ग्यो साङ्ग्योदेखि लिएर के हुन्छ, तन्ना सोन्ना होइन, तौली सौली होइन, अब सिरक त पर्दैन, सिरक सिरानीहरू सबै यहीँ हुन्छ होइन। अनि बेडहरू केही पनि पर्दैन। अनि तपाईँलाई चाहिने सामानहरू के हुन्छ, लुगाहरू, त्यो तातो तातो लुगा लिएर आउनु होला, किनभने यहाँनिर धेरै जाडो हुन्छ होइन, सोचेको भन्दा पनि धेरै जाडो, 14, 15, 16, 17, 18, 19सम्म पनि हुनसक्छ यहाँ माइनस होइन, माइनस धेरैभन्दा पनि धेरै। नेपालमा सोचेको हामीले अब होइन, नेपालमा हामी गर्मी ठाउँमा बसेको हुन्छ भने कति धेरै मान्छेहरू होइन, ठिक्कको जाडो ठिक्कको गर्मी हुन्छ नेपालमा, तर यहाँ चाहिँ धेरैभन्दा पनि धेरै जाडो हुन्छ होइन। त्यही भएर चाहिँ यहाँनिर धेरै तातो तातो लुगा लिएर आउनु होला होइन। पछि तपाईँलाई यहाँनिर लुगा किन्नु पऱ्यो भने महँगो पर्छ होइन। अनि त्यही अनुसार चाहिँ मैले तपाईँलाई भनेको लुगाहरू चाहिँ सकेसम्म चाहिँ तपाईँले तातो तातो नै लुगा लिएर आउनु होला। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको चार्जर चाहिँ तपाईँको सानो पिनवाला ल्याउनु होला, जस्तै ट्याप्सीको चार्जरहरू हुन्छ त्यो, किनभने यहाँनिर सानो पिनवाला हुन्छ चार्ज होइन, त्यो रेडमी 14C रेडमीहरूको चाहिँ चार्ज लाग्छ यहाँनिर। अनि अर्को डल्लो मोटोवाला चाहिँ पिनवाला चाहिँ लाग्दैन चार्ज होइन, त्यो चाहिँ सोच्नु होला। चार्जर ल्याउँदा पनि त्यसमा पनि तपाईँलाई फाइदा हुन्छ। अनि त्यही भएर चार्जर सार्जर पनि राम्रो ल्याउनु होला होइन, दबाई सबाई ल्याउनु होला होइन। तपाईँलाई हरेक चिज आवश्यक पर्ने चिजहरू होइन, नङ काट्नेदेखि लिएर, नङ काट्नुपर्छ, नङ कहिलेकाहीँ पलाउँछ, नङ काट्नु पऱ्यो होइन, हरेक चिज नेपालबाटै लिएर आउनुहोस् भर्छ, सकेसम्म चाहिँ भन्छु नङ काट्ने लिएर आउनुहोस् होइन। अनि कान कोट्याउने पनि नेपालबाट लिएर आउनुहोस् सकेसम्म। हरेक आफूलाई के आवश्यक पर्छ, सियोहरू होइन, सियोहरू पनि भर्सक लिएर आउनु होला, कहिलेकाहीँ सिलाउनु चाहिन्छ होइन। अनि हरेक चिजहरू चाहिँ सबै सोचेर बुझेर नै ल्याउनु होला होइन। भर्सक राइस कुकर चाहिँ, राइस कुकर प्रेसर कुकर चाहिँ लिएर आउनु होला, किनभने प्रेसर कुकर यहाँ धेरै महँगो छ। प्रेसर कुकरको लागि होइन सिटीमा जानु पऱ्यो भने गाह्रो पर्छ, हामी यहाँ गाउँमा छौँ होइन, तपाईँहरू पनि गाउँमा पर्नु सक्नुहुन्छ, किनभने यहाँ रोमानिया भनेको पुरै आम्मामा त्यो दुबईको होइन बिल्डिङ बिल्डिङ जस्तो त्यस्तो त्यस्तो चाहिँ खासै छैन यहाँनिर होइन। सानो सानो बिल्डिङहरू ठिकठाकको हुन्छ, तर सिटीमै पर्छ भन्ने छैन, गाउँमा पर्नुभयो भने धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले यो सामानहरू चाहिँ लिएर आउनु होला होइन, मिट मसलाहरूदेखि लिएर सब सामान लिएर आउनु होला। तपाईँलाई धेरैभन्दा पनि धेरै फाइदा पर्छ, किनभने यहाँनिर सामान आएर अब ए मैले यहीँ आएर किन्छु भनेर सोच्नुभयो भने यहाँनिर चाहिँ अब तपाईँलाई महँगो पर्छ पैसाहरू होइन। अनि नेपालबाटै लिएर आउनुभयो भने चाहिँ धेरै सस्तोमा पनि पर्छ, राम्रो पनि पर्छ, नेपालको पनि खानु पाउनुहुन्छ। अनि त्यही भएर चाहिँ लगेजमा चाहिँ हाल्नु पाउँछ, लगेजमा चाहिँ हाल्नु पाउँछ, ह्यान्ड क्यारीमा चाहिँ बोक्नु पाउँछ। अनि अर्को कुरा भनेको तपाईँहरूलाई के भन्छु भने होइन, तपाईँ एयरपोर्ट नेपालबाट विदेश आउँदाखेरि 30 केजी सामान ल्याउनु पाउनुहुन्छ होइन।
30 केजी सामान चाहिँ ल्याउनु, 30 केजी सायद, 25 केजी, 30 केजी होला सायद, लगेजमा लगेज र ह्यान्ड क्यारी ब्याग गरेर लिएर आउनु पाउनुहुन्छ होइन। अनि त्यही हो होइन, तपाईँले ल्याउनु पर्ने नेपालबाट सामानहरू त्यही ती नै हो होइन। अनि त्यही भन्दै नै तपाईँहरूबाट म बिदा लिन चाहन्छु होइन। अर्को भिडियोहरू पनि म तपाईँहरूलाई जानकारीमूलक राम्रो भिडियोहरू दिँदै जानेछु होइन। नमस्ते, thank you. अनि thank you भन्दा लास्टमा चाहिँ के भन्नु मन लाग्यो भने चाहिँ मेरो युट्युब च्यानल छ होइन, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला होइन। अनि म चाहिँ होइन पहिलादेखिको 2019देखिको नै युट्युबमा थिएँ म, तर कमेडी भिडियो बनाउँथेँ। त्यतिखेर चाहिँ मैले युट्युब च्यानल ग्रो गर्नु पाइनँ होइन, त्यतिखेर चलेन होइन। अनि अहिले पनि अब युट्युब त्यहाँ केही गरौँ भन्ने चाहना छ होइन, सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानल चाहिँ राजबहादुर राई छ होइन, त्यसमा सब्सक्राइब गरेर जोडिदिनु होला होइन। किनभने अझै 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 जानकारी दिने जानेछु होइन, किनभने म नेपाली भएर तपाईँहरूलाई नेपालीलाई नै हेल्प होस् आउने होइन, विदेश आउने बेलामा तपाईँहरूलाई राम्रो होस् होइन। तपाईँहरूलाई के सामान ल्याउँदा पनि के कसो होला, कि यहाँबाट आउँदा कस्तो होला, के होला भन्ने हरेक चिजहरू म तपाईँहरूलाई नै जानकारी दिनेछु। किनभने म तपाईँहरूको आउनेहरूलाई राम्रो होस्, यहाँको बारेमा पहिला बुझोस् अनि मात्रै त आओस् होइन। किनभने एक्कासी नबुझिकन विदेश गयो भने के हो कसो हो होइन, मैले त्यतिखेर यो सामान ल्याउनु पर्ने रहेछ, त्यो ल्याउनु पर्ने रहेछ, कस्तो भएछ भन्ने फिल हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले तपाईँहरूलाई पछि राम्रो होस् भनेर होइन जानकारी दिइरहेको। त्यही भन्दै नै म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। अनि मेरो अरू इन्टरभ्यूको बारेमा केहीको बारेमा होइन भिडियोहरू मेरो प्रोफाइल चेक गरेर अब हेर्न सक्नुहुन्छ होइन। त्यही भन्दै म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। अर्को भिडियोमा म तपाईँहरूलाई फेरि भन्दै जानेछु अरू बारेमा। Thank you.